चिकन बिरयानी रे। फर्स्ट टाइम यो बिरयानी खाएको। छैन, हड्डी मात्रै निस्केर बसिरहेको छ क्या। चिकन।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
ल सो नमस्ते सम्पूर्णमा, after long time welcome and welcome back to Anu love to eat. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि मलाई पनि एकदमै ठिकठाक नै छ। अनि धेरै समयपछि चाहिँ भिडियो लिएर आएकी छु। आशा गर्दछु हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु हुनेछ। अनि यो चाहिँ दसैँको दिनको भिडियो हो, यत्तिकै राखिरहेको थिएँ अनि के गरिबस्नु जस्तो भयो अनि एडिट गर्नतिर लाग्यो म चाहिँ। अब एकछिनमा पोस्ट गर्छु अनि हजुरहरूले देख्न सक्नुहुन्छ। गोर्खे अचार बनाउँदैछु म चाहिँ सुरु। अनि बनाउन नआउने त कोही पनि हुनुहुन्न होला, सायद सबैलाई नै आउँछ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ बहिनीले सबै कुरा काटेर रेडी बनाएर राखिसकेको थियो, त्यही भएर चाहिँ सजिलो अनि छिटो पनि भयो। अब यसलाई मिक्स गरेपछि त हाम्रो अचार रेडी हुन्छ। हाम्रो अचार चाहिँ रेडी भइसकेको छ। अनि यता चाहिँ अब बिरयानीको लागि तयारी गर्दैछु। अब यो चामललाई चाहिँ धोई पखाल गरेर एकछिन भिजाउनलाई राखिदिन्छु। अनि यता चाहिँ बिरयानीमा राख्नको लागि पानी बसालेर यसमा चाहिँ सुकमेल, ल्वाङ के के छ सबै राखेर यसले चाहिँ मिठो फ्लेभर दिन्छ। अनि त्यही भएर चाहिँ यसरी राख्ने गर्छु मैले चाहिँ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ थोरै घिउलाई पनि राखेर यसलाई चाहिँ अनि आधा आधा पाक्ने गरेर पकाउने एकैछिन, अनि त्यसपछि निकालिदिने। अर्को तरिकाबाट नि बनाउन सकिन्छ तर एकदमै झन्झट लाग्छ मलाई त्यो चाहिँ, त्यही भएर मैले चाहिँ यसरी बनाइदिएको। अनि यो पापडलाई चाहिँ सेकाएको क्या, हामीले चाहिँ त्यो तेलमा तारेको मात्रै कति खानु भनेर यसरी सेकाएको, तर खासै मिठो चाहिँ लागेन है। अब चाहिँ बिरयानी बनाउनको लागि घिउ थोरै राखेर यसमा चाहिँ यो चिकनलाई चाहिँ राखेर भुट्ने छौँ मजाले एकैछिन पाक्ने गरेर। अनि नुन मसला बेसार के के छ राख्ने, अनि फेरि पनि मजाले भुट्ने एकैछिन। अनि प्याज टमेटोलाई पनि राखेर एकैछिन पकाउने मजाले। भाँडो कुकर ठुलो भएर त्यो मासु थोरै भएर कस्तो अप्ठ्यारो भएको थियो। अनि लगभग हाम्रो बिरयानीको चिकन चाहिँ पाकिसकेको छ। अब यसमा अघिको चामललाई मजाले फिजाएर यसरी राखिदिने। अनि माथिबाट हजुरहरूसँग जे जे छ त्यो राख्न सक्नुहुन्छ। अनि थोरै फुड कलरले पनि राखेर एक दुई सिटी लगाएपछि चाहिँ हाम्रो बिरयानी पाकेर रेडी हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ। हेर्दा चाहिँ अति नै नखाए नि खाउँ खाउँ जस्तो देखिएको थियो। अनि हामीले खाइसकेपछि पनि उत्तिकै मिठो भएको थियो। हजुरहरूले देख्न सक्नुहुन्छ यसरी प्लेटिङ गरेको छु मैले चाहिँ। अनि यहाँ चाहिँ पुन्टे भाइले खाँदैछ, मिठो छ भन्दैछ, मिठो छ अरे। अनि मेरो लागि चाहिँ यहाँ जुस राख्दैछु। अनि बहिनी र भाइको लागि उनीहरूले चाहिँ कोक पिउँछ नि त, अनि मैले चाहिँ कोक कहिले पनि पिउँदिनँ क्या, पहिलाबाट नै मन पनि पर्दैन, प्लस मेरो टाउको समस्याले गरेर पिउन पनि हुँदैन। अनि त्यही भएर अब चाहिँ खाना सुरु गर्छौँ।
ल साथीहरू, फाइनली हाम्रो बिरयानी चाहिँ रेडी भएको छ, चिकन बिरयानी। अनि हामीले चाहिँ बिरयानीमा लेग पिस राख्न लागेको, अनि बेसी पाकेर चाहिँ सबै हराएछ क्या, मासु सानो सानो मासुको चौटो नै हुन पुगेछ। सो अब यसैलाई लेग पिस सम्झेर खानुपर्ने हुन्छ। अनि I hope हजुरहरूले भिडियो इन्जोय गर्नुहुनेछ।
सो ढिलो नगरिकन भिडियो स्टार्ट गरौँ ल। खाएँ ल, फर्स्ट बाइट। एकदमै चिसो भएछ, मिठो चाहिँ मिठो भएछ तर चिसो भएछ। अचार चाहिँ एकदमै मिठो भएको छ।
चिकन बिरयानी रे।
चिकन हामीले चाहिँ चिकन बिरयानी बनाएको कि यो ध्यान यो एकातिर मासु कता पुग्यो थाहै भएन। यो पापड छ नि, यो चाहिँ सेकाएको होइन, तेलमा फ्राई गरेको होइन, अनि यो चाहिँ राम्रो हुन्छ। तर फ्राई गरेको जस्तो टेस्ट चाहिँ नआउँदो रहेछ। चक्का
के कस्तो छ,
何？お前はもう死んでいる。
अनि त्यो टुङ्गै हेर्नु न, यो येलोमा त
तर एकदम मिठो छ, मिठो छ।
धेरै तातो नभए मन तातोको बेलामा खाना पाएको भए अझै धेरै टेस्टी हुन्थ्यो होला है। अचारसँग चाहिँ एकदमै मिठो भएर गएको छ होला। यहाँ चाहिँ के छुट्यो के छुट्यो भइरहेको छ। अनि सो त्योमा चाहिँ त्यो चाहिँ मलाई याद आयो, कस्टर्ड फ्रुट पनि बनाउनेवाला थियौँ, तर हिजो बेलुकी चाहिँ दुध ल्याउन बिर्सेछ। अनि आज त टिकाको दिन सबै पसलहरू बन्द रहेछ, सो कस्टर्ड फ्रुट चाहिँ खानै पाएन। हाम्रो बेलुकीको खाना पनि यही हुनेवाला छ, त्यही भएर अहिले खाइदिउँ।
तर झुम्लङ
खोइ ए
तर केही छैन, सक्यो नि त मेरो। योभन्दा बेसी खानु न,
नथप्ने हो,
मोटाइन्छ।
अति लुकुरी पनि हुनु हुँदैन नि त। चैत वैशाखमा गोजीमा ढुङ्गा हालेर हिँड्नुपर्ने हुन्छ। अनि
ढुङ्गा नि
Quiet, please. No need to shout.
ढुङ्गा त मैले फाल्थेँ।
ढुङ्गा त मैले फालिदिएँ।
तर साथीहरू फर्स्ट टाइम यो बिरयानी खाएको।
यसले चाहिँ फर्स्ट टाइम बिरयानी खाएको थियो। अनि बिरयानी यतिकै खाने हो, अड्किन्छ अरे, झोल झोल हुन्छ अरे। के को झोल खोज्या हो थाहा भएन है, झोल हुन्छ अरे। बिरयानीको झोल चाहिँ मैले पहिलोचोटि सुने हो। खोइ कहाँ देख्यो कहाँ हो झोल हालेर खाएको थियो भन्थ्यो अघि चाहिँ।
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
मैले गिरेको।
हल्ला गर भनेको किन बोलायो क्या बाबु?
यो कट गर्दा गर्दा आएर
अँ यहाँ
ये देख रहा है जूता, ये जूता आए मेरे सामने बनाऊंगी कि सात पुश्ते जो है इसकी गंजी पैदा हो।
मेरो भिडियो किन होला जहिले यस्तो नि।
ओ दिदी।
मरना तेरे को डर नहीं लगता?
मलाई चाहिँ मासु भन्दा नि बिरयानी र अचार चाहिँ एकदमै मिठो लाग्यो, त्यही मात्रै खाइरहेको छु है म चाहिँ।
अचम्म त भयो है।
एकदम बबाल।
अझै त्यसमा कागती राख्नु बिर्सेछ क्या, पिरो अलि मन्द हुन्छ होला है। ओसिएछ हौ पापड त।
यो हामीले उसमा तारेन नि त, तेलमा नतारिकन अनि सेकाएको अनि
तेलमा तारेको पनि ओसिन त ओसिन्छ, यो छिटो ओसिया जस्तो लाग्यो
होला। तर त्यसरी चाहिँ फर्स्ट टाइम बनाएको है।
अघि नै त्यत्रो आयो। अनि यो चाहिँ यत्तिकै के त्यत्रो बिरयानी बनाएको भिडियो राखेर फेरि के नखानु भनेर चाहिँ थोरै खाएर बनाउनु लाग्यो हामीले चाहिँ।
मलाई त एकदम चपाउनु पर्छ है, फेरि
भन्नाले
धेरै चपाउनु पर्छ।
के चाहिँ
खाना जे चिज भयो भने
दाँत हुनेहरू जे गर्दा नि हुन्छ क्या है। भन्न खोजेको चाहिँ हाम्रो दाँतै छैन भन्न खोजेको त होइन।
जति धेरै चपायो त्यति मिठो हुन्छ क्या।
ज्यानमा पनि लाग्छ भन्न,
ज्यान पनि लाग्छ र, तर मेरो चाहिँ छैन ज्यान त। खाएको अनुसार त मोटाउनु पर्ने हो।
उता हाम्रो फुपूले टिका बनाउनु भएको रहेछ, अनि फेरि बहिनीहरू लाउने भन्न थाल्यो। अनि यिनीहरूलाई चाहिँ उता लिएर गएँ म चाहिँ। हाम्रो बिरयानी चाहिँ यस बेला भयो।
तर ढिलै खानुपर्ने हो।
त्यहाँ पनि खायो नि त। हाम्रो दिदीले सेल हाल्नु भएको रहेछ, सेल अनि रोस्ट के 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 त्यहाँ पनि खाएर आयौँ।
टन्न भयो भरे खानै पर्दैन खाना।
अनि भिडियो चाहिँ कस्तो इन्कम्प्लिट हुन्छ जस्तो लाग्यो। अनि छोटो मिठो भिडियो बनाइदिउँ भनेको, छोटो मिठो होइन लामो बोरिङ टाइपको बन्छ जस्तो लागेको छ।
के पनि खै त्यति बोल्न आउँदैन मलाई चाहिँ, यस्तो उल्टो उल्टो नि होइन है फेरि।
हामीभित्रको चाहिँ योभन्दा अगाडि एउटा कोदोको मोमो खाएको भिडियो छ, कति उल्टो बोल्छु भनेर चाहिँ त्यो भिडियो गएर हेर्नु होला, थाहा पाउनुहुन्छ। अहिले यहाँ चाहिँ भन्न मिल्दैन, त्यहीँ गएर हेर्नु होला।
त्यो कस्तो कस्तो हुन्छ क्या, बोल्दा बोल्दै अब के सोचेको सोचेर बोलेको हुन्छ,
अनि के निस्किदिन्छ थाहै हुँदैन।
तर त्यो मिठो भएको छ क्या। न मलाई त थपेर पनि खाएँ,
मैले पनि थपेँ नि।
मैले सोचेको थिएन कि मैले यो खान्छ भनेर।
सुरुमा त अड्किँदैन।
होइन साँच्ची सुरुमा मलाई अड्केको थियो, पछि आयो हो नि त म त भिडियोमा त।
अच्छा खाने हो,
एउटा पिस दिनु त।
लास्टै धेरै पाकेको छ क्या है, तर ठिक त ठिकै भएको छ खाने बेलामा त। लेग पिस देखाउन पाइएन क्या फोटो र भिडियोमा।
पहिलोचोटि म त पुरै हेरेको त होइन, छैन, हड्डी मात्रै निस्केर बसिरहेको छ क्या। मासु छुट्टै हड्डी छुट्टै।
मासु खोजेको त मासु खोजेको कहाँ गयो कहाँ गयो।
अति मिठो लाग्यो।
आओ।
आजको भिडियो चाहिँ यति नै है साथीहरू। अब भिडियो एन्ड गर्ने।
मेरो चाहिँ खुट्टा निदायो, खुट्टा निदायो। आशा गर्दछु इन्जोय गर्नुभयो होला। हामीले चाहिँ एकदमै धेरै इन्जोय गऱ्यौँ। Thank you so much for watching till the end. That's all for today guys. Keep watching, keep loving. See in my next one. Bye bye. Lots of love.